ह्यामस्टर कोम्ब्याटको कुराकानी गर्छु साथीहरू, सचेत रहनुहोला। यदि तपाईले अनलिमिटेड किज प्रयोग गर्नुहुन्छ बोटद्वारा, बोट प्रयोग गरेर तपाईले एकैचोटि 16वटा कीको प्रयोग गर्नुहुन्छ भने ह्यामस्टर कोम्ब्याटमा गेमको लागि रिडिम कोड लिनुहुन्छ भने तपाईको ह्यामस्टर कोम्ब्याट एकाउन्ट ब्यान्ड हुन सक्छ। त्यसकारणले सतर्क भएर बस्नुहोला। तर एउटा उपाय छ। यदि तपाईले चाहनुहुन्छ भने तपाईले 16वटा किज एकैचोटि बोटबाट लिन सक्नुहुन्छ र तपाईले कोम्ब्याट एकाउन्टको किज बढाउन सक्नुहुन्छ। तर हामीले केही सचेतता अपनाउनु पर्ने हुन्छ। केही कुरा यस्तो छ जुन कुरा हामीले फलो गर्नुपर्ने हुन्छ। ओके, सचेत रहनुपर्छ। 16वटा किज तपाईले एकैचोटि प्रयोग गर्नुभयो भने तपाईको एकाउन्ट ब्यान्ड हुन सक्छ। ब्यान्ड भयो भने त 2 महिनाको मेहनत तपाईको सबै पानीमा जानेछ। त्यसै कारणले यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्। गेम नखेलिकन तपाईले 16वटा किज लिन सक्नुहुन्छ, तर 3-4वटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईले ध्यान दिनुभयो भने तपाईको एकाउन्ट ब्यान्ड हुँदैन, पक्कै पनि तपाईले एयरड्रप पाउन सक्नुहुन्छ। र एयरड्रप पाउनको लागि सबभन्दा बढी किज हुन्छ भने त्यो एयरड्रप तपाईले पाउनुहुन्छ। किनभने एयरड्रप टोकन जुन हुन्छ प्रत्येक टोकनको बक्समा लक लागेको हुन्छ र त्यो लकलाई खोल्नको लागि हामीसँग की हुनुपर्छ। त्यस कारणले तपाईसँग जति बढी किज हुन्छ त्यति धेरै टोकनलाई तपाईले अनलक गर्न सक्नुहुन्छ र जित्न सक्नुहुन्छ। ओके, प्राइज र पैसा प्राप्त हुन सक्नुहुन्छ। ओके, लागौँ अब मोबाइलको स्क्रिनतिर कुन यस्ता तरिकाहरू रहेको छ सम्पूर्ण कुराहरू म तपाईलाई बताउन गइरहेको छु, जुन तरिकाबाट तपाईले 16वटा किज लिनुहुन्छ गेमै नखेलिकन, तर तपाईको एकाउन्टलाई ब्यान्ड गरिँदैन, बचाउन सक्नुहुन्छ। पुरै अन्तसम्म हेर्नुहोस् है यो भिडियो। हेर्नु साथीहरू, सबभन्दा पहिले म टेलिग्राम एकाउन्टलाई ओपन गर्छु। देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, टेलिग्राम एकाउन्टलाई ओपन गरेपछि तीनवटा ढाँचामा टच गर्छु। मसँग दुईटा एकाउन्ट छ, यहाँ हेर्न सक्नुहुन्छ, ओनिक अज्ञात एकाउन्ट छ र अर्को विनोद पिसी भनेर एकाउन्ट छ। दुईटा एकाउन्ट छ। मेरो मेन एकाउन्ट भनेको ओनिक अज्ञात हो र विनोद पिसी भनेको टेम्पोररी एकाउन्ट हो है। र मेरो कोम्ब्याटको एकाउन्ट भनेको ओनिक अज्ञातमा छ। यसलाई म टच गर्छु। यहाँ हेर्नुहोस्, टच गरेपछि यहाँ मेरो कोम्ब्याटको एकाउन्ट छ, देख्न सक्नुहुन्छ ओनिक अज्ञातमा, यहाँ है ओनिक अज्ञातमा मेरो कोम्ब्याटको एकाउन्ट छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ है। तर विनोद पिसीमा जुन मेरो टेम्पोररी एकाउन्ट हो त्यसमा छैन है। बुझ्नुभयो नि यो कुरा, मैले यो कुरा भन्न खोजेको छु। यहाँ हेर्नुहोस्, टेलिग्राम एकाउन्टमा दुईटा मेरो एकाउन्ट छ, ओनिक अज्ञात, ओनिक अज्ञातमा कोम्ब्याटको एकाउन्ट छ, तर विनोद पिसीलाई म खोल्छु, यसमा चाहिँ कोम्ब्याटको एकाउन्ट छैन। अब तपाईले सबभन्दा पहिले के गर्नुपर्ने हुन्छ, यो एकाउन्ट बनाउनु पर्ने हुन्छ, एउटा डुप्लिकेट एकाउन्ट बनाउनु पर्ने हुन्छ है। डुप्लिकेट एकाउन्टबाट तपाईले बोटलाई ओपन गरेर अनि कोम्बोटमा तपाईले कीलाई एन्ट्री गर्नुहोला गेममा है। यहाँ हेर्नुहोस्, सबभन्दा पहिले डुप्लिकेट एकाउन्ट एउटा खोल्नुहोला। एकाउन्ट खोल्नको लागि सजिलो छ, यहाँ एरोमा म टच गर्छु, देखिँदैन है। यदि म एरोमा टच गर्छु भने एकाउन्टहरू देखिन्छ। एड एकाउन्ट यहाँ छ नि, अब एड एकाउन्टमा क्लिक गरेर तपाईले चाहिँ अब अर्को एकाउन्ट खोल्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् कसरी खोल्ने यो हेर्नुहोस्, अब यो पुरै भिडियो हेर्नुहोस्।
अब सबभन्दा पहिले टेलिग्राम एकाउन्टलाई ओपन गर्छु। ओपन गरेर तिम्रो धर्सामा जान्छु, यहाँ टच गर्छु। देख्न सक्नुहुन्छ मसँग एउटा एकाउन्ट छ ओनिक अज्ञात भनेर, यसमा टच गर्छु। देख्न सक्नुहुन्छ ओनिक अज्ञात मसँग एकाउन्ट छ, नाम हो, टिक लागेको छ, यो यहीँ खुलिरहेको छ भनेर। अर्को एकाउन्ट छैन। अर्को एकाउन्ट खोल्नको लागि यहाँ एड एकाउन्ट छ, टच गर्नुहोस्। र त्यसपछि यहाँ हामीले कन्ट्री छान्नुपर्ने हुन्छ, कुन देशबाट हो। यहाँ चाहिँ देशको कुरा हुँदाखेरि नेपाल छान्नुहोस्, किनभने हामी नेपालबाट हौँ नि। यहाँ चाहिँ हामीले नेपाल खोज्नुपर्ने हुन्छ। यहाँ छ है नेपाल, ओके, नेपाल छानौँ। अब तपाईँले आफ्नो मोबाइल नम्बर दिनुहोला। अर्को एकाउन्टमा अर्को मोबाइल हुन्छ, यसमा चाहिँ अर्को मोबाइल हुन्छ। मोबाइल नम्बर फरक फरक दिनुहोला, प्रत्येक एकाउन्टको मोबाइल नम्बर फरक फरक हुन्छ। मोबाइल नम्बर दिइसकेपछि मोबाइल नम्बर एकदम ठिक भएपछि अब ब्लूमा टच गर्नुहोला बटनमा, गो भन्ने बटनमा। त्यसपछि सोध्छ तपाईँको मोबाइल नम्बर सही छ कि छैन भनेर। सही छ भने यस गरिदिनुहोस् हैन, यस गरिदिनुहोस्, यस। र त्यसपछि यहाँ प्रोग्रेस भइरहेको छ, देख्न सक्नुहुन्छ। अब कोड यहाँ देख्न सक्नुहुन्छ, 5 डिजिटको कोड आउँछ। जुन मोबाइल नम्बर दिनुभएको थियो त्यो मोबाइल नम्बरमा कल आउँछ है। हेर्नुहोला कल आइसकेको छ, त्यो कलमा तपाईँले 5 डिजिटको कोड भन्छ। अब यहाँ कोड इन्ट्री गर्नुहोला। म इन्ट्री गर्न गइरहेको छु, देख्न सक्नुहुन्छ। कोड इन्ट्री गर्छु। कोड इन्ट्री गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले फर्स्ट नेम दिनुहोला आफ्नो है, फर्स्ट नेम। ओके, सो म दिन गइरहेको छु आफ्नो फर्स्ट नेम। फर्स्ट नेम पछि सेकेन्ड नेम दिनुहोला। फर्स्ट नेम सेकेन्ड नेम दिइसकेपछि गो गर्नुहोला। यहाँ चाहिँ अब गो गरिसकेपछि देख्न सक्नुहुन्छ welcome to Telegram है।
यहाँ देख्न सक्नुहुन्छ welcome to Telegram र तपाईको टेलिग्राम बिस्तारै ओपन भएको देख्न सक्नुहुन्छ, ओपन भइसकेको छ। अब तीनवटा धर्जामा जानुहोला, देख्न सक्नुहुन्छ यहाँ दुईटा एकाउन्ट भइसकेको छ। विनोद पिसी मेरो दोस्रो एकाउन्ट र औनिक अज्ञात पहिलो एकाउन्ट हो। अहिले विनोद पिसी दोस्रो एकाउन्ट अहिले एक्टिभ छ। यसरी तपाईले दुईटा एकाउन्ट खोल्न सक्नुहुन्छ।
देख्नुभयो साथीहरू, यसरी तपाईले सेकेन्ड एकाउन्ट यानि कि डुप्लिकेट एकाउन्ट खोल्नु पर्ने हुन्छ, जहाँ मैले पनि विनोद पिसी नाम गरेको डुप्लिकेट एकाउन्ट खोलेको छु है। तर मेरो कोम्ब्याटको एकाउन्ट भनेको औनिक अज्ञातमा छ है। त्यस कारणले औनिक अज्ञात मेरो ओरिजिनल एकाउन्ट हो, प्राइमरी हो र विनोद पिसी भनेको सेकेन्डरी एकाउन्ट हो। अब तपाईले के गर्नुहोला भने बोटबाट किज कपी गर्नको लागि तपाईले आफ्नो ओरिजिनल एकाउन्टबाट त्यो बोटलाई ओपन नगर्नुहोला, तपाईले डुप्लिकेट एकाउन्ट सबभन्दा पहिले खोल्नुहोला। डुप्लिकेट एकाउन्ट खोलिसकेपछि तपाईले यहाँ चाहिँ सर्च बक्समा देख्न सक्नुहुन्छ, यहाँ तपाईले औनिक कम्प्युटर सर्च गर्नुहोला है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्पेलिङ औनिक कम्प्युटर सर्च गर्नुहोला। जब औनिक कम्प्युटर सर्च गर्नुहुन्छ त्यसपछि तपाईले देख्न सक्नुहुन्छ औनिक कम्प्युटर अर्न मनी, यसमा टच गर्नुहोला है। र सबभन्दा पहिले साथीहरू औनिक कम्प्युटरको जुन टेलिग्राम च्यानल छ त्यसलाई जोइन गर्नुहोस् है। जोइन गरेर अब तपाईले अगाडि कार्यक्रम गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँ आउनुहोला, या यहाँ देख्न सक्नुहुन्छ गेट अनलिमिटेड किज है। यहाँ देख्न सक्नुहुन्छ गेम चारवटा नाम छ, यसमा टच गर्नुहोला है। यहाँ स्टार्ट गरिदिनु होला, it doesn't matter. देख्न सक्नुहुन्छ यो विन्डोज खोलिसकेको छ है। देख्न सक्नुहुन्छ अब एकाउन्टको नाम यो रहेको छ विनोद पिसी। आफ्नो ओरिजिनल एकाउन्टबाट नखोल्नुहोला। अब तपाईले यहाँ चाहिँ की जेनेरेट गर्नुहोला है। की जेनेरेट, सबैको की जेनेरेट गर्नुहोला एकैचोटि, चार चारवटा, बाइकको पनि चारवटा, क्लोनको पनि चारवटा, बाइक यो क्युबको पनि चारवटा र ट्रेनको पनि चारवटा तपाईले जेनेरेट गर्नुहोला। जस्तै म क्युबको देखाउन गइरहेको छु, अरू त मैले गरिसकेको छु, यहाँ जेनेरेट गर्छु, क्युबको जेनेरेट गर्छु। अब तपाईले पहिलो कुरा के रहेको छ, डुप्लिकेट एकाउन्टबाट तपाईले ह्यामस्टरको अनलिमिटेड किज छ यो एप्लिकेसन बोट, त्यो ओपन गर्नुहोला तपाईले है। डुप्लिकेट एकाउन्टबाट, ओरिजिनल एकाउन्टबाट जुनमा कोम्ब्याट छ त्यो एकाउन्टबाट ओपन नगर्नुहोला, पहिलो कुरा रहेको छ। अब यो चारैवटा गेमको तपाईले चार चारवटा कीलाई लिएर एउटा नोट प्याडमा कपी गर्नुहोला। म देखाउन गइरहेको छु, 16वटा कीलाई जेनेरेट गरेर नोट प्याडमा कपी गर्नुहोला साथीहरू, भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ म कपी गरौँ है, नोट प्याडमा कपी गरेर राख्नुहोला, देख्न सक्नुहुन्छ मैले कपी गरेर राखेको छु यहाँ। अब यहाँ चाहिँ म अर्को जान्छु सेकेन्डवाला हैन, सेकेन्ड कपी गर्छु र यहाँ फेरि म कपी गर्छु, म देखाइदिन्छु है तपाईँले, यस्तै नै गर्नुहोला है। अब यसरी चारवटै देखाउँ, तेस्रो नम्बरको अब गर्नुपर्छ, भइसक्यो। अब यहाँ चाहिँ तेस्रो नम्बरको म देखाउन चाहन्छु, ओके। त्यसपछि चौथो म गर्न चाहन्छु, चौथो पनि भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ, ओके। यसरी गरेर तपाईले चारवटै गेमको चार चारवटा की गरेर तपाईले 16वटा की चाहिँ यहाँ चाहिँ कपी गर्नुहोला, राख्नुहोला, सेभ गर्नुहोला है। र अब के गर्ने त म देखाउँछु तपाईलाई। अब त्यसपछि यहाँ तीनवटा धर्जामा टच गर्नुहोला र ओरिजिनल एकाउन्टमा जानुहोला। औनिक अज्ञातमा जस्तै म गइरहेको छु, म ओरिजिनल एकाउन्टमा आइसकेको छु, टिक यहाँ छ, हेर्नु सक्नुहुन्छ है। अब यहाँ चाहिँ तपाईँ आफ्नो यो खोल्नुहोला, कोम्ब्याटलाई खोल्नुहोला, कोम्ब्याटलाई ओपन गर्नुहोला यसरी है। कोम्ब्याटलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि म तपाईहरूलाई देखाउन चाहन्छु है, यहाँ जस्तै कि प्ले ग्राउन्डमा जान्छु, देख्न सक्नुहुन्छ मेरो यो बाइकवाला चारवटै की भइसकेको छ, यो क्लोनमा पनि भइसकेको छ, यो क्युबमा एउटा भएको छ तर ट्रेनमा एउटा पनि भएको छैन। अब यहाँ क्युबमा म राख्न गइरहेको छु, तर यसरी राख्ने होइन, यहाँबाट कीमा आउनुहोला यसरी और यहाँ अब इन्ट्री गर्नुहोला। जस्तै अब यहाँ म आउँछु र यहाँ चाहिँ म के गर्छु त, यहाँबाट कपी गर्छु, देख्न सक्नुहुन्छ, यसलाई कपी गर्छु र पेस्ट गरिदिन्छु। यहाँ प्ले ग्राउन्डमा नजानुहोला, यहीँबाट कीमा टच गर्नुहोला र यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ, यहीँ पेस्ट गरिदिनु होला तपाईँले यहाँबाट है, यहाँ पेस्ट गरिदिनु होला, पेस्ट गरेर रिडिम गरिदिनु होला। ओके, यसरी सक्सेस भइसकेको छ, देख्न सक्नुहुन्छ। अब प्ले ग्राउन्डमा आएर हेर्दाखेरि दुईटा भइसकेको छ। यसरी गरेर साथीहरू गर्नुहोला। तर अब अर्को कुरा के रहेको छ भने यो की इन्ट्री गर्नुहोला नि, त्यसको अन्तराल आधा घन्टा हुनुपर्छ। जस्तै अहिले इन्ट्री गरे नि, अब आधा घन्टा पछि अर्को गर्नुहोला। यानि 16वटा किज छ भने प्रत्येक 16वटा किजमा आधा आधा घन्टा टाइम फरक फरक गरेर इन्ट्री गर्नुहोला, एकैचोटि सबै नगर्नुहोला है। 16वटा की आधा घन्टापछि गर्नुभयो, फेरि आधा घन्टापछि, फेरि आधा घन्टापछि गर्नुहोला है। भयो भने तपाईँलाई शङ्का लाग्छ भने एकाउन्ट ब्यान हुन्छ भने तपाईँले एकचोटि सबै गेमलाई खेलिदिनु होला। कुनै कुनै गेमलाई त कुनै कुनै गेमबाट की पनि प्राप्त गर्नुहोला। जस्तै यो क्युब गेम एकदम सजिलो छ, त्यो खेल्नुहोला पनि है, कहिलेकाहीँ थोरै खेल्नुहोला हैन, की त उताबाट नै लिनुहोला, तर कहिलेकाहीँ सबै गेमलाई अलिअलि खेलिदिनु होला। भयो भने क्युबबाट की पनि प्राप्त गरेर रिडिम गरिदिनु होला। तर त्यसरी नै आधा आधा घन्टा तपाईँले पछि यो कीलाई इन्ट्री गर्नुहोला, एकैचोटि होइन है साथीहरू, यसरी गर्नुहोला। यसरी गरेपछि के हुन्छ भने तपाईँको एकाउन्ट सुरक्षित रहन्छ, तपाईँको एकाउन्ट ब्यान्ड चाहिँ हुँदैन, पक्कै पनि यो ग्यारेन्टी छ। अनलिमिटेड किज युज गर्नुहोस्, 16वटा किज युज गर्नुहोस् बोटको माध्यमबाट, तर यो तरिका अपनाउनुहोस् जुन तरिका मैले यहाँ बताएको छु। पक्कै पनि तपाईँको एकाउन्ट ब्यान्ड हुँदैन, तपाईँको एकाउन्ट सुरक्षित रहन्छ। तपाईँले धेरै की बनाउनुहुन्छ, धेरै की बनाउनु भयो भने धेरै एयरड्रपको बक्स तपाईँले ओपन गर्न सक्नुहुन्छ र प्राइज जित्न सक्नुहुन्छ र तपाईँले त्यो पैसामा कन्भर्ट गरेर तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा लिन सक्नुहुन्छ एकदम नै है। साथीहरू, भिडियो कस्तो लाग्यो? टेलिग्राम च्यानलको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, जानुस्, जोइन गर्नुहोस् है। डुप्लिकेट एकाउन्टबाट खोलेर बोट चाहिँ के गर्नुहोस्, ओपन गर्नुहोस् र अनलिमिटेड किटलाई कपी गर्नुहोस् नोटप्याडमा र फेरि ओरिजिनलमा जानुहोस् र त्यसपछि तपाईँले इन्ट्री गर्नुहोस्, तर आधा आधा घन्टा पछि है। शङ्का लाग्यो भने एकचोटि सबै गेमलाई खेलिदिनुहोस् हैन, कहिलेकाहीँ क्युबबाट की पनि प्राप्त गरेर रिडिम कोड गरिदिनुहोस्। यो भिडियो कस्तो लाग्यो साथीहरू पक्कै पनि कमेन्ट गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो आफ्नो विचार कमेन्टमा त लेख्नु नै, र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीले सपोर्ट गर्नुहोस्। यहाँहरूको समय एकदम नै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।